विशेष गरी आज बिहान, आज 2081 साउन 1 गते बिहान 2 बजेदेखि परेको बर्खाले गएको असार 12 र 15 गते तिप्ला नदी, सदरमुकामसँगैको तिप्ला नदीमा आएको जुन बर्खासँग सँगै आएको चाहिँ भेल छ, त्यो भेल र आजको वर्षाको कारण पुरै बस्तीमा पसेको पानी, हिलो पानी लगायतको क्षतिको सन्दर्भलाई हामीले चाहिँ हेर्दाखेरि यो चाहिँ विकास हामीले पर्याप्त अध्ययन र बस्तीको छेउमा हामीले विकास गर्ने क्रममा अलिक सोच विचार गरेर गर्नुपर्छ र जोखिमलाई हामीले चाहिँ न्यूनीकरण गर्ने हिसाबले गरेनौँ भने त्यो विकासले विनाश निम्त्याउँछ भन्ने चाहिँ एउटा यो ज्वलन्त उदाहरणको रूपमा देखिएको छ। र यसले चाहिँ बजार क्षेत्रका 5-7 वटा भन्दा बेसी घरलाई यो दुईवटा घटनाले प्रभावित पारेको छ र यसले चाहिँ समग्र बजारलाई नै त्रसित हुने अवस्थामा पुर्याएको छ। यसअघि 2069-79 साल असोजमा परेको बर्खाको कारण दुनैको पश्चिमपट्टिको भित्तामा भिरमा जुन एउटा चट्टान फुटेर चाहिँ आएर एउटा ठुलो ढुङ्गा चाहिँ बसेको थियो, त्यसलाई हामीले स्थानीय तहको सहयोगमा सुरक्षा निकायको निगरानीमा हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ। तर यो स्थान चाहिँ एकदमै जोखिमको अवस्थामा छ र आज बिहान जुन घटना घट्यो यो चाहिँ थोरै त्योभन्दा अलिकति चाहिँ फरक प्रकृतिको भएको हुनाले हामीले यसलाई हेर्दाखेरि जब मानव बस्ती चाहिँ प्राकृतिक रूपमा जुन बहिरहेका चाहिँ खोल्सा खाल्सी छन्, पहिलादेखि बहेका ती प्राकृतिक खोल्सा खाल्सीलाई अतिक्रमण गरेर बस्ती बसेको जस्तो देखिन्छ सरस्वती हेर्दाखेरि। र त्यसैलाई चाहिँ त्यो खोल्सीलाई छेक्ने गरी उसको प्राकृतिक बहावलाई छेक्ने गरी चाहिँ सडक निर्माण भएको देखिन्छ। त्यसले गर्दाखेरि यो आज बिहानको घटना चाहिँ त्यो कारणले मुख्य रूपमा आएको हो भन्न सकिन्छ। हामीले सरस्वती बिहान राति पनि म आफै पनि गएँ र दिउँसो पूर्वाधारका प्राविधिक सहितको टिमसँग पनि मैले चाहिँ दिउँसो गएर अवलोकन निरीक्षण गर्दाखेरि मैले त्यो पाएँ। अब मान्छेले हामीले जति नै भने पनि प्रकृतिलाई हामीले जित्न सक्दैनौँ र प्राकृतिक रूपमा चाहिँ जुन बहाव क्षेत्र, जुन खहरेहरूको चाहिँ बहाव हुने ठाउँ छ, जस्तो तिप्ला नदीभन्दा यतापट्टि नै 3वटा खहरेहरूको चाहिँ सेटअप छ, त्यो सेटअप, त्यो प्राकृतिक सेटअपबाट चाहिँ बहने जुन ठाउँ छ त्यसलाई हामीले चाहिँ रोकिदिएका छौँ। र जुन यो सडक निर्माणमा ड्रेनेज चाहिँ अलिकति पर्याप्त, अलिकति फराकिलो बनाउनु पर्ने थियो, त्यो पर्याप्त फराकिलो ड्रेनेजको पनि व्यवस्था भएको देखिएन। र जुन सानो साँगुरो खालको चाहिँ ड्रेनेज छ, त्यो सानो साँगुरो खालको ड्रेनेज पनि पुरिएको अवस्थामा छ र त्यसले जुन यो बर्खाबाट यहाँ आउने पानी छ ती सबै पानीलाई चाहिँ त्यसले सङ्कलन गर्ने र त्यसबाट चाहिँ बहाव, त्यसबाट मात्रै बहाव हुन सक्ने त्यसको क्यापेसिटी छैन। अब समग्रमा भन्दाखेरि यो चाहिँ एउटा हामीले सडक निर्माण गर्दा अथवा विकास निर्माण गर्दाखेरि त्यो सँगै बसेको चाहिँ बस्तीमा पुग्न सक्ने सम्भावित जोखिमलाई हामीले अध्ययन गरेर मात्रै गर्नुपर्ने हुन्छ एउटा। र दोस्रो, त्यसबाट जुन पानीको बहाव क्षेत्र भिरालो जमिन भएको सन्दर्भमा हेर्दाखेरि हामीले पर्याप्त त्यसमा चाहिँ यो जोखिम न्यूनीकरणका लागि प्रोटेक्सन वालहरू, यो ग्याबिन वालहरू त्यो सडकको चाहिँ तल्लो तट र माथिल्लो भित्तामा पनि पर्याप्त रूपमा चाहिँ हामीले गर्न सक्यौँ भने मात्रै यो चाहिँ सुरक्षित हुन सकिन्छ। एउटा पाटो यो भयो। र यसलाई चाहिँ हामीले जुन यो ठेक्काको चाहिँ प्रक्रियामा जान्छौँ, त्यो ठेक्काको प्रक्रियामा जाँदाखेरि नै सुरक्षात्मक उपायहरूका बारेमा र ड्रेनेजको विषयमा चाहिँ पर्याप्त त्यहाँ चाहिँ होमवर्क गरेर हामीले त्यो भाग चाहिँ छुट्याउन सक्यौँ र त्यसलाई चाहिँ एकै ठाउँबाट बहाव हुने भन्दा पनि त्यसलाई चाहिँ फरक फरक ठाउँबाट निकास हुने, जस्तो माथिल्लो भेगबाट आएको पानी, सडकको किनारबाट आएको पानीलाई हामीले चाहिँ तिप्ला खोलातिरै डाइभर्ट गरिदिने र तल्लो भेगमा भएकोलाई पनि हामीले चाहिँ दुई तिनवटा च्यानल बनाएर यसलाई चाहिँ छुट्याएर पानीको ड्रेनेज निकास दिन सक्यौँ भने यसले चाहिँ दिगो समाधान दिन्छ। र अर्को महत्त्वपूर्ण विषय भनेको जुन यो सडक अहिले बनिरहेको सडक र यो भित्ताको डाँडाको मुनि जुन घर बस्तीहरू बनेका छन् ती चाहिँ अलिकति अव्यवस्थित नै छन् र यसलाई चाहिँ स्थानीय तहले मापदण्ड बनाएर यो नगरपालिका क्षेत्र हो र सदरमुकाम क्षेत्र हो, सदरमुकाम र नगरपालिका क्षेत्र भइसकेपछि यसको लागि जुन हुनुपर्ने मापदण्ड, यसको लागि चाहिँ निर्धारण हुनुपर्ने चाहिँ जुन आधारहरू छन्, नक्साका विषय छन्, नक्सा पास नभइकन बनाउने, सडकको चाहिँ मापदण्ड पूर्वाधार चाहिँ कायम नगर्ने, यी कार्यहरूले गर्दाखेरि पनि यो अव्यवस्थित निर्माण र यो बजार क्षेत्रलाई चाहिँ झन् यसले चाहिँ कुरूप र अव्यवस्थित बनाउँदै लगेको छ। यसलाई अब स्थानीय तहले हालै यो मापदण्ड स्वीकृत गरेको छ। अब पक्कै पनि यसलाई चाहिँ हामीले अक्षरशः कार्यान्वयन गर्दै लग्यौँ र आगामी विकास निर्माणका कुराहरू र सडकको चाहिँ मापदण्ड हामीले चाहिँ पर्याप्त छोड्यौँ र यो प्रोटेक्सनका कुरा, त्यसपछि ड्रेनेजको विषयलाई हामीले हेऱ्यौँ भने दीर्घकालीन रूपमा हामी चाहिँ यो समस्याबाट मुक्त हुन सक्छौँ। र अहिले जुन आज बिहानको घटनामा चाहिँ अलिकति यो ठेकेदार पक्षले जुन चाहिँ निर्माण गर्नको लागि खाल्डो खनेको देखिन्छ, त्यो खनेको खाल्डोको कारण पनि एउटा चाहिँ यो जोखिम चाहिँ निम्त्याएको, तिन चारवटा घरमा आज पस्नुको कारण चाहिँ एउटा त्यो पनि हो जस्तो देखियो स्थलगत हामीले चाहिँ हेर्दाखेरि। त्यसलाई हामीले त्यो निर्माण व्यवसायीसँग कुरा गरेर चाहिँ तत्काल बनाउनको लागि भनेका छौँ। भोलिबाट चाहिँ उहाँहरूले काम सुरु गर्ने कुरा गर्नुभएको छ। त्यो मेसिनमा केही समस्या छ भन्नुभएको छ, त्यो बनिसकेपछि भोलिबाट हामी चाहिँ काम सुरु गर्न लगाउँछौँ।